दर्शकवृन्द नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ। म हरिश विक। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी धनगढीको फाप्ला क्रिकेट मैदानमा हुन गइरहेको क्रिकेट प्रतियोगिताको चर्चा गर्न गइरहेका छौँ। माघ 26 गतेदेखि फागुन 11 गतेसम्म सञ्चालन हुने यो प्रतियोगिता कसरी सञ्चालन हुँदैछ र के कस्तो तयारी भइराखेको छ, आज हामी यही विषयमा चर्चा गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
Darchula जिल्लामा नेपाल प्रहरीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरेको छ। दार्चुलामा रहेका सबै बालबालिका, युवा, वृद्ध वृद्धा र महिलाहरूको सहयोगमा महिला हिंसा, जुवातास तथा झार रक्सीबाट समाजमा हुने विभिन्न अनैतिक क्रियाकलापको न्यूनीकरणका लागि नेपाल प्रहरीले गरेको कामप्रति स्थानीयहरूले प्रशंसा गरेका छन्। स्थानीयहरूको समस्यालाई प्रत्यक्ष रूपमा नेपाल प्रहरीले ग्रहण गर्ने भएकाले नागरिक मैत्री प्रहरीको प्रयासमा काम गरिरहेको प्रहरी नायब परीक्षक नवराज अधिकारीले जानकारी दिए। समाजको हरेक क्रियाकलापलाई कानूनले बाँधेको हुनाले सबैले सचेत भएर मात्रै समाज सुधार हुने दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारी खुमाकान्त आचार्यले बताएका छन्।
यस क्षेत्रका खेल प्रेमीहरू यस क्षेत्रको खेलकुदको विकासका लागि विभिन्न समयमा ठुल्ठुला प्रतियोगिताहरू गर्दै खेलकुदको विकासमा जुटेका छन्। यसपटक पनि सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा माघ 26 गतेदेखि फागुन 11 गतेसम्म डिपिएल प्रतियोगिता भइराखेको छ। यो प्रतियोगिताको तयारी कस्तो भइराखेको छ, आज हामी यही विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला हेरौँ यो रिपोर्ट।
कैलालीको धनगढीमा माघ 26 देखि फागुन 11 गतेसम्म हुन गइरहेको धनगढी प्रिमियर लिग तेस्रो संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। धनगढी क्रिकेट एकाडेमीको आयोजनामा हुन गइरहेको सो प्रतियोगिताका लागि आवश्यक पर्ने पिच, खेल मैदान सम्याउने काम, दर्शकका लागि कृत्रिम प्याराफिट निर्माण, मिडिया बक्स, कमेन्ट्री बक्स लगायतका संरचनाहरू निर्माण भइरहेका छन्। तयारीको काम लगभग 80% सम्पन्न भइसकेको आयोजकले जनाएको छ। खेल मैदानमा झन्डै 7000 दर्शकहरूले एकैसाथ अवलोकन गर्न सकिने गरी कृत्रिम प्याराफिट निर्माण गरिएको छ, जसमा भिआइपी जोन, नर्मल जोन गरी 230 मिटरको प्याराफिट निर्माण गरिएको छ।
तयारी अब हाम्रो अन्तिम चरणमा छ। लगभग लगभग सबै तयारीहरू पुरा भइसकेको छ। अब 80% कामहरू हाम्रो सम्पन्न भइसकेको छ, 20% छ, त्यो आज साँझसम्म हामीहरू त्यसलाई सम्पन्न गर्दैछौँ। अब यो हेर्नु हजुरको पिचदेखि लिएर होइन, ग्राउन्डको आउटफिल्डदेखि लिएर अब टेम्पोररी प्याराफिटहरू अनि स्ट्यान्डहरू सबै कुराको तयारी भइसकेको छ। अब अनुमानित लगभग खर्च लागिसकेको छ। अब सबै कुराहरू यसमा अब हामीहरूको लाग्ने त खर्च अलिकति बेसी नै हुन्छ, किनभने हामीसँग अब इन्फ्रास्ट्रक्चरहरू त्यति राम्रो छैन यहाँतिर। अब हामीले यो एउटा मैदान मात्रैलाई सबै कुराहरू हामीले आफै पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि एउटा राम्रै अमाउन्टमा खर्च हुन्छ।
यो खेल मैदानमा आवश्यक पर्ने अस्थायी संरचना बनाउन झन्डै 25 देखि 30 लाख खर्च लाग्न सक्ने आयोजकले अनुमान गरेको छ। खेल मैदानमा 5वटा पिच निर्माण गरिएका छन् भने जसमा 2वटा पिचमा खेल खेलाइने जनाइएको छ। झन्डै 5 करोडको लागतमा हुन गइरहेको यो प्रतियोगिता नेपालकै सर्वाधिक धनराशिको प्रतियोगिता हो।
हामी एकदमै खुसी छौँ होइन। हाम्रो धनगढीलाई अहिले क्रिकेट सिटी भनिन्छ होइन, पछिल्लो समयमा केही समय अगाडिदेखि हामी एकदम खुसी छौँ। फाप्ला क्रिकेट मैदान अहिले नयाँ बनेको छ होइन। हामीलाई एकदम गर्व छ हामी धनगढीवासी भएकोले र यो क्रिकेट प्रतियोगितालाई सफल बनाउनुपर्छ।
धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय मैदानमा हुन गइरहेको रुस्लान डिपिएल 3 प्रतियोगितामा Dhangadhi Stars, Rupandehi Challengers, Mahendranagar United, CYC Attariya, Kathmandu Goldens र विराटनगर किङ्सको सहभागिता रहने आयोजकले जनाएको छ। सबै टोलीमा 12 जना अक्सनबाट लिएका खेलाडी, स्थानीय सहित एक रणनैतिक खेलाडी र 2 जना विदेशी खेलाडीहरू रहनेछन्।
एकदम एक्साइटेड छौँ भनौँ। अब यहाँको अब स्पेसली हामी अब बाहिरतिर यस्तो किसिमको के अरे खेल मैदान भयो अनि त्यस्ता किसिमका खेलाडीहरू हामीले अहिलेसम्म के अरे प्रत्यक्ष रूपमा हेर्न नसकेको अवस्थामा हैन, आफ्नो स्थानीय ठाउँमा एकदम राम्रो स्तरको एउटा प्रतियोगिता भइरहेको छ। अनि यस्ता किसिमका प्रतियोगिताले अनि हामी र हाम्रो साथीहरू यहाँको खेलाडीहरूलाई पनि एउटा ऊर्जा दिने काम गरेको छ।
प्रतियोगिताको विजेतालाई 30 लाख, उपविजेतालाई 12 लाख, त्यस्तै तेस्रो हुनेले 4 लाख र चौथो हुने टिमले 2 लाख पुरस्कार पाउनेछन्। प्रतियोगिता T20 को आधारमा खेलाइनेछ।
डिपिएल प्रतियोगिताको अब यो तेस्रो संस्करण हो हैन। धनगढीको पहिलोचोटि फाप्ला क्रिकेट मैदानमा हुँदैछ। यसको लागि चाहिँ हामीले अति नै उत्साहपूर्वक रूपमा हेरिरहेको छौँ। As a sponsor gold star सुजको तर्फबाट पनि हामीले यसपालि फुटवेयर पार्टनरको रूपमा स्पोन्सर गरिरहेको छौँ र राम्रो क्राउड हुन्छ भन्ने आशा गरेको छौँ। गेम अत्यन्तै राम्रो हुनेवाला छ।
यो प्रतियोगिताको मुख्य प्रायोजक रुस्तान भोड्का रहेको छ। प्रतियोगिता हुने भएपछि स्थानीय समेत निकै खुसी देखिन्छन्। प्रतियोगितामा सबै टिमबाट 90 जना खेलाडीहरूको सहभागिता रहनेछ।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश खेल क्षेत्रको उर्वर भूमिका रूपमा रहेको छ। यस क्षेत्रको खेलकुदको विकासका लागि यहाँका खेलप्रेमीहरूले पटक पटक ठुल्ठुला प्रतियोगिताहरू गर्दै आएका छन्। यसपटक पनि धनगढीको यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा DPL 3 cricket प्रतियोगिता भइराखेको छ। माघ 26 गतेदेखि फागुन 11 गतेसम्म यो क्षेत्रमा ठुलो क्रिकेट प्रतियोगिता भइरहेको छ। खास गरी यसको तयारी कहाँसम्म पुगेको छ, आयोजकले के भन्छन्, हामी आज यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ यो प्रतियोगिताका डाइरेक्टरका रूपमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
क्रिकेट अब 26 गतेबाट तपाईँले सुरु गर्दै हुनुहुन्छ DPL प्रतियोगिता होइन, यसको तयारी कहाँसम्म पुगेको छ?
तयारी लगभग हेर्नुहोस् अब अन्तिम चरणमा पुगिसकेको छ होइन। अब यसका केही टेक्निकल पाटाहरू छन् जुन आज अब यो अन्तिम चरणमा त्यो पनि अब सकिनै लाग्यो। अब टेक्निकल पाटा भनेको हाम्रो यो इन्फ्रास्ट्रक्चरहरू भयो, स्टेडियमको प्याराफिटहरू भयो होइन, अनि पिचहरूको कामहरू भयो, सबै लगभग अन्तिम चरणमै छ।
अन्तिम चरणमा पुगेको छ। अब यो जस्तो यो भनौँ न अहिले हाम्रो देशभरि भनौँ न अब एउटा क्रिकेट मैदान, खेलकुद मैदानको हरेक प्रदेशमा अभाव छ होइन। अब यहाँ यसरी चाहिँ अब यस्तो अवस्थामा यति ठुलो प्रतियोगिता बनाइ खेलाइरहँदा केही समस्याहरू देख्नुहुन्छ?
च्यालेन्ज त आफ्नो छँदैछ होइन, तर त्यसमा च्यालेन्जिङमा एउटा काम गर्न पनि एउटा छुट्टै त्यसको मजा छ च्यालेन्जिङमा काम गर्न होइन। देशकै कुरा गर्नुपर्दा अहिले क्रिकेटको एउटा माहौल बनिरहेको छ देशमै र त्यो एउटा सकारात्मक पक्ष पनि हो। अब नेपाल ओडिआई स्ट्याटस अहिले राष्ट्र भइसकेको छ, जुन एउटा हाम्रो लागि एउटा गर्वको कुरा पनि हो होइन। र अहिले भर्खरै अब स्टेडियमको कुराहरू उठिरहेछन् होइन, अझै यस्तै कुराहरूले गर्दा, माहौलहरूले गर्दा, यस्ता टुर्नामेन्टहरूले गर्दा एउटा निरन्तर प्रेसर, दबाब जुन सरकारलाई छँदैछ होइन आफ्नो ठाउँमा, र त्यसले एउटा ठुलो काम पनि गरिरहेछ। र हामीले पनि यो प्रतियोगिता यहाँ गर्दाखेरि अब हाम्रो पनि पूर्वाधारहरू त केही पनि छैन हामीसँग, त्यही पनि हामीले एउटा यङ टिम छ जुन स्पिरिटका साथ एउटा काम गरिरहेको छौँ टिमहरूले, र त्यो निकट भविष्यमा अझै राम्रोसँग हामी ढङ्गले यस्तै आवश्यक सहयोगहरू स्पोन्सरहरूबाट होइन, एउटा प्लेयरहरूबाट, म्यानेजमेन्ट टिमहरूबाट, हाम्रो कमिटीबाट यही स्पिरिटका साथ काम गर्दै आगामी वर्षमा अझ राम्रो बनाउने यसलाई हामी प्रयासरत छौँ।
भनेपछि यसपालिको यो क्रिकेट प्रतियोगितामा कतिको खर्च छ, कति जति खर्च अनुमानित कति खर्च लाग्ने देखिन्छ?
हेर्नुहोस्, बजेट त हाम्रो यसको लगभग हामीले एस्टिमेट नै योभन्दा अगाडि पनि भन्दै आएको कुरा हो। हामीले लगभग 5 करोडको यसको अनुमानित हाम्रो बजेट छ। त्यसमा टिमहरूले पनि आफ्नो सर्टेन केही कन्ट्रिब्युसन हुन्छ, टिमहरूको पनि ठुलै खर्च, एउटा फ्रेन्चाइजीहरूको पनि यसमा ठुलो कस्ट छ होइन। अब एज अ अर्गनाइजर हाम्रो पनि यसमा ठुलो कस्ट छ। अब ग्राउन्ड तपाईँको सुरुदेखि स्टार्टिङदेखि फिलिङदेखि लिएर लास्टको फिनिसिङसम्म टचसम्म निकाल्ने एउटा ठुलो कस्टिङ छ। त्यो 5 करोडकै अहिले बजेटमा हामीहरू काम गरिरहेको छौँ।
यहाँले अघि भन्नुभएको थियो यो प्याराफिटहरू, कृत्रिम प्याराफिटहरू निर्माण गरेका छौँ भनेर होइन, कतिजना कति क्षमता भएको प्याराफिटहरू निर्माण गर्नुभएको छ?
लास्ट टाइम हामीले प्याराफिट यो अलिकति 5000 अराउन्डमा हाम्रो थियो। योपालि हामीले 7000 लगभग अट्ने क्षमताको प्याराफिटहरू बनाइरहेको छौँ, जुन एउटा यहाँ अहिलेसम्मको लागि एउटा कृत्रिममा सबैभन्दा बढी अट्ने प्याराफिट नै होला यो नेपालमा मेरो विचारमा।
भनेपछि अब कतिको दर्शकहरू आउँछ, यो के अनुमान गर्नुभएको छ?
अब हेर्नुहोस्, धनगढी त सिटी अफ क्रिकेटकै नामले चिनिएको क्षेत्र हो होइन। यहाँ मलाई लाग्छ नेपालमा सबैभन्दा बढी क्रिकेटको एउटा फलोवर भएको क्षेत्र पनि हो र विगतमा पनि हामीले एउटा अडियन्सबाट राम्रै साथ पाउँदै आएका छौँ र यस वर्ष पनि राम्रै साथ पाउने अपेक्षा गर्दछौँ।
अब अलिकति क्रिकेट मैदानको विषयमा चर्चा गरौँ। खास गरी यो क्रिकेट मैदानको विकासका लागि के कस्ता प्रयासहरू गर्नुभएको छ, यहाँको प्रदेश सरकारले स्थानीय तहले केही सपोर्ट गरेको छ कि छैन, कसरी अगाडि बढिराख्नु भएको छ यो विषयमा?
ड्रिम फाप्ला हाम्रो मात्रै एउटा सोचाइ नभएर समग्र धनगढीवासी र समग्र एउटा देशकै एउटा नमुना प्रोजेक्टको रूपमा अगाडि बढिरहेको छ होइन। अब यसमा सम्पूर्णको साथ छ, हाम्रो मात्रै साथ नभइकन सम्पूर्ण यो धनगढीवासीकै सबैको संयुक्तमा एउटा बन्ने ड्रिम फाप्ला हाम्रो त्यो अभियान हो। र यसमा अब खेलकुददेखि लिएर सरकारदेखि लिएर प्राइभेट सेक्टरदेखि लिएर सबैको एउटा सहानुभूति पनि छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने अहिले एउटा पोजिटिभ माहौल पनि छ।
भनेपछि यहाँको स्थानीय सरकारले अनि भनौँ न प्रदेश सरकारले यसको विकासका लागि यसपालि केही बजेट विनियोजन गरेको अथवा तपाईँहरूले पनि केही प्रयास गरेको छ कि छैन?
प्रदेश सरकारले यसपालि प्रदेश सरकार र नगरपालिका मलाई लाग्छ दुईवटा हाम्रो यसपालि लगभग 6 करोडको बजेट छुट्याएको छ यो वर्षमा र चाँडै नै हामी अपेक्षा गरौँ कि डिपिआर हुनेछ र त्यसले एउटा यसको बजेटिङ तयार पार्नेछ कि कति कस्टिङ लाग्नेछ भन्ने। जुन हाम्रो एउटा ड्रिम फाप्लाको पूर्व एउटा कस्टिङ थियो, हामीले लगभग 200 करोडको एउटा कस्टिङ निकालेका थियौँ 2-4 वर्ष अगाडि र अब टाइम पनि चेन्ज भइसकेको छ होइन। त्यसअनुसार बजेट अलिकति बढ्ने अपेक्षा हामी राख्छौँ त्यसको।
भनेपछि यहाँको अझै थप विकास गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब क्रिकेट अब एउटा क्रिकेटको रूपमा अब यसलाई खेलकुदको रूपमा मात्र नलिउँ होइन। खेलकुद भनेकै एउटा राष्ट्र निर्माण गर्ने, राष्ट्रको आर्थिक उन्नति गर्ने एउटा त्यो सेक्टरको रूपमा यसलाई युज गरौँ, युज गर्न सकिन्छ। स्पोर्ट्स फर टुरिज्म होइन, अब त्यसलाई एउटा त्यो अवधारणा हामी विकास गरौँ। स्पोर्ट्स भनेको समग्र एउटा टुरिज्मको लागि पनि हो। अहिले तपाईँ हेर्न सक्नुहुन्छ Spain, India, Indian Premier League, England Premier League सबै स्पोर्ट्स टुरिज्मबाट राष्ट्रहरूले एउटा मनाउने आम्दानी एउटा गरिरहेछन्। इकोनोमीको हिसाबमा पनि एउटा क्रिकेटबाट राष्ट्रले थुप्रै कुरा पाउन सक्छ र राष्ट्र नेसनको लागि आज क्रिकेट चिनाउनलाई हामीहरूले क्रिकेट नै एउटा स्पोर्ट्स, यस्तो स्पोर्ट्स हो जसले राष्ट्रको प्रतिनिधित्व राम्रो तरिकाले एउटा देशलाई चिनाउन अगाडि बढाउन सक्छ।
माघ 26 गतेदेखि फागुन 11 गतेसम्म हुन गइरहेको धनगढी प्रिमियर लिगको चर्चा गरिराखेका छौँ, धनगढी प्रिमियर लिग 3 को चर्चा गरिराखेका छौँ। यसपछि हामीसँग हुनुहुन्छ यो प्रतियोगिताका निर्देशक पनि हुनुहुन्छ विनोद दास। उहाँले कसरी खास गरी यो प्रतियोगिताका विषयमा उहाँ के भन्न चाहनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यति ठुलो प्रतियोगिता सुदूरपश्चिम प्रदेशको यो धनगढीमा भइराखेको छ, यो प्रतियोगिताका विषयमा तपाईँको धारणा के छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, स्थानीय क्रिकेटको विकासको लागि यस्तो खाले प्रतियोगिता नितान्त आवश्यक छ होइन। यो बितेको धनगढी प्रिमियर लिग र त्योभन्दा पहिले एसपिए कप भनेर जुन प्रतियोगिताहरू यहाँ गराइने गरिन्थ्यो, त्यसको ठुलो भूमिका छ। अहिले नेपालको राष्ट्रिय क्रिकेट टोली भनौँ या 19 वर्ष मुनिको क्रिकेट टोली भनौँ, सबै टोलीमा यो ठाउँको सहभागिता उल्लेखनीय देखेको छ। यहाँका प्लेयरहरूको प्रदर्शन पनि उल्लेखनीय देखेको छ। सो त्यसको लागि चाहिँ क्रेडिट चाहिँ यस्ता खाले टुर्नामेन्टहरूलाई नै जान्छ, जसले गर्दा कि यो सुदूरपश्चिममा चाहिँ पुरा सुदूरपश्चिमलाई नै क्रिकेटमय बनाउने काम चाहिँ यस्ता खाले प्रतियोगिताहरूले गरेको छ। सो क्रेडिट दिनुपर्छ यस्तो खाले प्रतियोगिताहरू गराएर यहाँका व्यक्तिहरूले क्रिकेटलाई चाहिँ ठुलो टेवा पुर्याउनु भएको छ।
पक्कै पनि सुदूरपश्चिम प्रदेश खेल क्षेत्रको उर्वर भूमिका रूपमा रहेको छ। यस्ता प्रतियोगिताले यहाँका खेलाडीहरूलाई एउटा खालको ऊर्जा त दिने नै भयो, तर पनि कतिपय खेल मैदानको अभाव अनि विभिन्न भनौँ न प्राविधिक समस्याका कारणले गर्दाखेरि खेलाडीहरू वञ्चित हुने, अवसरबाट वञ्चित हुने लगायतका थुप्रै कुराहरू पनि देखिन्छन् होइन। यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब हेर्नुहोस्, अभाव चारैतिर छ, यहाँ मात्रै होइन, कुनै पनि ठाउँमा नेपालमा इनफ्याक्ट यदि कुरा गर्ने हो भने कहीँ पनि एउटा स्तरीय ग्राउन्ड देखिँदैन। किर्तिपुर मेबी होला एउटा होइन, त्यो बाहेक अरू कहीँ पनि त्यस्तो खाले स्तरीय ग्राउन्डहरूको कमी नै छ होइन। तर सुदूरपश्चिमले चाहिँ जमर्को के गरेको छ भने यस्तो खाले प्रतियोगिताहरू गराएर यहाँ भएको जति पनि क्रिकेट खेल्नलाई इच्छुक बच्चाहरू छन्, जति पनि क्रिकेट खेल्नलाई इच्छा गर्ने युवाहरू छन्, उनीहरूलाई एउटा प्लेटफर्म चाहिँ दिएको छ कि यदि क्रिकेटमा चाहिँ यदि हामीले करियर खोजिरहेछौँ, भोलि भविष्य खोजिरहेछौँ भने चाहिँ यस्ता खाले प्रतियोगिताले चाहिँ उहाँहरूलाई चाहिँ त्यो भविष्यप्रति अलिकति आफूले चिताएको ठाउँतिर पुग्नलाई चाहिँ मद्दत चाहिँ अवश्य पनि गर्छ। अभाव छ, तर त्यसका बावजुद पनि यो यस्ता ठाउँहरूमा क्रिकेट भइराखेको छ र त्यही क्रिकेटले गर्दाखेरि अहिलेसम्म चाहिँ मैले तपाईँलाई अघि नै भने सुदूरपश्चिमको खेलाडीहरूको चाहिँ वर्चस्व देखिएको छ नेपालको क्रिकेटमा पनि।
अब जस्तो यही प्रतियोगिताका विषयमा कुराकानी गरौँ, खास गरी अब जुन यो मैदान छ, फाप्ला क्रिकेट मैदान छ, यो पर्याप्त चाहिँ छैन, तर पनि अब यहाँको प्रदेश सरकारले, अब सङ्घीय सरकारले यसको विकासका लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब ग्राउन्ड खासमा अब एउटा जमर्को चाहिँ एउटा युवा पुस्ताले गर्नुभएको छ, सुभाष शाही लगायत अन्य अन्य उहाँका सहयोगीहरूले होइन। अब यसमा चाहिँ हातेमालो चाहिँ गर्नुपर्छ। यदि अब अहिले आएर चाहिँ हामी देखिरहेका छौँ, अहिले नै ग्राउन्डकै कुरामा चाहिँ इभन अहिले धुर्मु सुन्तली फाउन्डेसनले पनि भरतपुरमा एउटा ग्राउन्ड बनाउनु भएको छ। सो प्राइभेट सेक्टरबाटै मान्छेहरू उत्साहित भएर लागिराख्नु भएको छ नेपाल क्रिकेटको विकासमा, किनकि नेपालको क्रिकेटले चाहिँ रिजल्ट चाहिँ दिइरहेको छ भनौँ न। जति पनि प्रतियोगिताहरू खेलिरहेछ नेपालले, त्यसमा राम्रो नतिजा ल्याउन सफल भए भएर एउटा पब्लिकको मासको सिम्पेथी चाहिँ नेपाल क्रिकेटसँग छ। सो यो सही समय हो नेपालको त्यो पपुल्यारिटीलाई, पब्लिकमा भएको क्रेजलाई क्यास इन गर्नलाई र त्यसलाई बेस बनाएर यदि अहिले हामीले हाम्रो यस्तो आधारभूत आवश्यकताहरू पुरा गर्न सक्यौँ, ग्राउन्डको आवश्यकताहरू, भोलि गएर हाम्रो घरेलु लिग संरचनाको कुराहरू छन् होइन, त्यो कुराहरूलाई यदि यसलाई बेस बनाएर यदि अहिले पुरा गर्न सक्यो भने यो अहिले पाएको सफलतालाई दिगो रूपमा हामीले त्यो सफलतालाई चाहिँ सेलिब्रेट गर्न मिल्छ, इन्जोय गर्न मिल्छ। नभए चाहिँ आउँदो दिनमा चाहिँ यही खालको यही प्रकारको सफलतालाई चाहिँ निरन्तरता दिनलाई चाहिँ गाह्रो पर्दै जान्छ।
अनि यो प्रतियोगिताको तपाईँ निर्देशक पनि हो, खास गरी अब यो प्रतियोगितामा कतिजना खेलाडीहरू अथवा चाहिँ कतिवटा टिमको सहभागिता छ यो पनि बताइदिनुहोस् न।
होइन, 6वटा टिम छ होइन। अब 6वटा टिममा चाहिँ 13 जना प्लेयर चाहिँ नेपाली नै छन् होइन, 2 जना प्लेयर चाहिँ विदेशी खेलाडी एउटा टिममा राख्न पाइनेछ होइन। सो टोटल 90 जना प्लेयरहरूले चाहिँ यो टुर्नामेन्टमा आफ्नो आफ्नो प्रदर्शन देखाउन मौका पाउने हुनेछ। र त्यो सँगसँगै अब किनकि काठमाडौँ जस्तो सुविधा सम्पन्न ठाउँ बाहेकको ठाउँमा यो सम्भवतः सबैभन्दा ठुलो प्रतियोगिता हो। यो पालो पुरस्कार राशि पनि बढाइएको छ यो टुर्नामेन्टको। अहिले चाहिँ नेपालको सबैभन्दा बढी पुरस्कार राशि भएको टुर्नामेन्ट पनि हो। सो धेरै हाइप छ यो टुर्नामेन्टलाई लिएर। आशा गरौँ कि मौसमले पनि साथ देला, किनभने हामीसँग यहाँ पूर्वाधार चाहिँ त्यतिको दिगो र राम्रो छैन, त्यसकारण समस्या आउन सक्छ यदि बर्खाले यदि समस्या दियो भने। त्यो आशा गरौँ मौसमले साथ देला र हामी यहाँ चाहिँ एउटा भनौँ उत्कृष्ट व्यवस्थापनका साथ एउटा राम्रो टुर्नामेन्ट अर्गनाइज गर्न सफल होला भनेर।
यहाँले अघि भन्नुभयो नेपालकै सबैभन्दा ठुलो धनराशि भएको पुरस्कार प्रतियोगितामा छ होइन, कतिको जति छ पुरस्कारको राशि, के कसरी म्यानेज गर्नुभएको छ?
हिजो भर्खरै सार्वजनिक भएअनुसार 30 लाख रुपियाँ यो पालोको विजेतालाई दिइनेछ होइन। अब अगेन म्यानेज गर्ने कुरामा चाहिँ हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ सबै सुभाष सरले र प्रकाशले हेर्नुहुन्छ होइन। उहाँहरूले थ्रु स्पोन्सर्स, थ्रु अरू आफ्नो मिन्सहरू स्पोन्सर्सहरू खोज्न सफल हुनुभएको छ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा के भने यहाँ क्रिकेट भइरहेको छ र स्तरीय लेभलको क्रिकेट भइरहेको छ। हामीले विकेटको लागि पनि इन्डियाबाट क्युरेटरहरू बोलाएर विकेट तयार गर्ने कामहरू गरेका छौँ होइन। आशा गरौँ त्यसको फल चाहिँ देख्न पाइएला र यदि मौसमले साथ दियो भने हामी आशा राख्दैछौँ कि यो टुर्नामेन्ट पनि बितेको टुर्नामेन्टहरू जस्तै, प्रिमियर लिग्सहरू जस्तै सफल हुन्छ भनेर।
यहाँका दर्शक र खेलाडीलाई के भन्न चाहनुहुन्छ?
रमाइलो गर्नुहोस्, धेरैभन्दा धेरै नम्बर्समा आएर आफ्नो आफ्नो ठाउँमा भइरहेको यस्तो क्रिकेटको मेलालाई इन्जोय गर्नुहोस्। हामीले बिरलै देख्न पाउँछौँ हाम्रो आफ्नै क्रिकेटका स्टारहरू पारस खड्का जस्ता प्लेयरहरू, ज्ञानेन्द्र मल्ल जस्ता प्लेयरहरूलाई आफ्नो आँखा अगाडि खेलेका होइन। सो आउनुहोस्, ग्राउन्डमा आउनुहोस्, इन्जोय गरौँ, सबैजना मिलेर क्रिकेटको डेभलपमेन्टको एउटा हिस्सेदारको रूपमा पार्टिसिपेट गरौँ, त्यही भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डिपिएल प्रतियोगिताका निर्देशक विनोद दास। खास गरी यो डिपिएल प्रतियोगिता विभिन्न चुनौतीका बावजुद पनि धनगढीको यो फाप्ला क्रिकेट मैदानमा आयोजना गर्न गइराखेका छौँ र पनि यहाँको प्रदेश सरकार र सङ्घीय सरकारले यस क्षेत्रको खेलकुदको विकासमा सहयोग गरेको छ, यहाँका स्थानीय बासिन्दाहरूको समेत सहयोग पाइएको छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। हवस् त, आजको सम्बोधन विशेष कार्यक्रमबाट सहकर्मी पुष्कर पौडेलसहित मलाई पनि बिदा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको।